ऐतिहासिक दोस्रो अधिवेशनमा नवनिर्वाचित हाम्रो ध्रुव राईज्यूको अध्यक्षतामा 45 जनाको टिम तपाईहरूले नवनिर्वाचित तपाईहरू चुनिनु भएकोमा तपाईहरूको यो ठुलो समितिलाई तपाईहरूको आफ्नो सफल कार्यकालको सफलता साथै शुभकामना भन्न चाहन्छु। र विशेष गरेर यहाँ धेरै कुराहरू आइसकेको छ, तपाईहरूलाई बोर पनि लागिसकेको होला। खालि एउटै कुरा हुन्छ एमएनओको, अरू दलहरूले त यो माइक फुट्ने गरी देशका कुराहरू, अन्तर्राष्ट्रियका कुराहरू यस्तो एकदम भयङ्कर भाषण दिन्छन्, तर एमएनओमा चाहिँ त्यस्तो खासै हुन्न भन्ने कुराहरू तपाईँहरूको मनमा लाग्न सक्छ। त्यही भयङ्कर भाषण, चिल्लो चिल्लो कुरा, राम्रो राम्रो टाई सुट, चिल्लो गाडीमा आएकाले बोलेको भाषणको पछि लागेका हाम्रो बुवा आमाहरूले हामीलाई के दिन सक्नुभयो? र बुवा आमाले फेरि हामीमाथि उल्टै आशा राख्नुभयो, मेरो पनि छोराछोरी पढेर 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 यस्तै ठुलो मान्छे हुन्छन्, देश हाँक्ने हुन्छन्, यस्तै ठुला ठुला कुरा गर्ने हुन्छन् भन्ने बुवा आमाले आशा राख्नुभएको थियो हामीमा पनि। त त्यो हामीले गर्न सक्यौँ त? त्यो ठुल्ठुलो दलहरूको पछि लागेर, तिनीहरूको झन्डा बोकेर, तिनीहरूको लागि एउटा भोटर्स बनेर तिनीहरूलाई हामीले कहाँ थापिदिएर उनीहरूलाई माथि पुऱ्याए बापत तपाईँ हामीले हाम्रो पुर्खाहरूलाई के दिन सक्यौँ, यो देशलाई के दिन सक्यौँ त? त्यस्तै गरेर आज हामी पनि छोराछोरीमाथि आशा राखिरहेका छौँ। आज मेरो छोराछोरी साना साना छन्, अब पढ्ने अनि पढेर पढेर ऊ विदेश जाने, सकेसम्म राम्रो राम्रो कन्ट्री, ठुल्ठुलो देशहरू पढाउने, पैसा कमायो भने पुगिहाल्छ नि। अब हामीलाई त्यो सोचमा गइसक्यौँ हामी। आज आएर हामीले कहिले पनि देशको बारेमा आफू को हुँ, हामी यो देशमा के भएर जन्म्यौँ, पढाउँदाखेरि मेन एमएन मेन मेन माने मान्छे भएर पढाइदियो, बास हामी मान्छे रहेछौँ, यति नै हामी सर्वै सर्वा ठान्यौँ, सबै हामीलाई यति भए पुग्छ भन्ने सोच गऱ्यौँ। तसर्थ हामी बढेपछि हामीलाई एउटा खुसी चाहियो, सुख चाहियो, आनन्द चाहियो, त्यसको लागि के चाहियो? पैसा, धन चाहियो भन्नेपट्टि गयौँ। त्यसको लागि हामी छोराछोरी बेच्न तयार छौँ। हामीले आज हिजोदेखि सुन्दै आएको आजसम्म पनि कति दलहरू चेन्ज फरक फरक भए, कतिजना मन्त्री भइसके, त देशको लागि कत्रो कत्रो नाराहरू भाषणहरू गरेका थिए, त त्यसले के गर्यो त? हेर्नुहोस् है, तपाईँ हामीले चाहिँ दिँदैनौँ छोराछोरी पाउने, अनि भएको लगानी चाहिँ छोराछोरीको शिक्षामा खर्च गर्ने, अनि विदेश अन्तर्राष्ट्रिय फेरि पैसामा बेचिदिने, यही हो त हाम्रो मानवता। त्यस कारणले यो यस्तै विभेद, यस्तै तपाईँ हाम्रो अन्याय अत्याचार तपाईँ हामीमाथि भएको 80% मूलवासी मङ्गोलमा भएको थिचोमिचो यो सब देखेर नै महामानव डाक्टर गोपाल गुरुङज्यूले यो एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन, यसले मात्र 80% मूलवासी दाजुभाइलाई बिउजाउँछु भनेर एउटा नेपाली राजनीतिमा अठेका सजाय पुस्तक लेखेर आफ्नो दाजुभाइलाई बाँड्दाखेरि उहाँलाई पञ्चायतकालमा एउटा भद्रगोलको कालो जेलमा बन्द कोठामा राखिएको थियो। त्यो तपाईँहरूले अध्ययन गर्नुभएको छ, तपाईँहरूलाई पनि थाहा छ। त्यस्तो अँध्यारो कालो कोठामा म मरे पनि मेरो 80% मूलवासी दाजुभाइ मर्नु हुँदैन भनेर उहाँले चाहिँ यो सङ्गठन जन्माइदिनु भयो। त यो सङ्गठन जन्माएपछि अब तपाईँ हामीले बुझ्नु पर्यो, हिजोको जस्तो हिजो हामीलाई थाहा थिएन, हामी एउटा पशु सरह भएर बाँचेको थियौँ, तसर्थ अरूको झोला बोकेर हिँड्यौँ। अब त हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेर तपाईँ हाम्रो निमित्त यति धेरै पुस्तक लेखिदिनु भएको छ, यति धेरै यसको नीति विधान सबै तयारी गरिदिनु भएको छ। तपाईँ हामीले सिर्फ उहाँको सपनालाई पुरा गर्नको निमित्त तपाईँ हामीले सबै एक भएर उहाँको सपना पुरा गऱ्यौँ भने मात्रै तपाईँ हाम्रो पनि सबै कुराहरू सपनाहरू पुरा हुन्छ। छोराछोरीले भोलिको दिनमा यसरी नै ठुला ठुला भएर ठुलो राम्रो ठाउँमा नेता मात्रै होइन, देश चलाउने ठाउँमा मात्रै नभएर पनि सानो त्योभन्दा पनि हेर्नुहोस् त्यो पनि भयो, त्यहाँदेखि नभएर डाक्टर, इन्जिनियर, पाइलट, जतिसुकै शिक्षक सबै ठाउँमा हामीले हाम्रो दाजुभाइ हाम्रो छोराछोरी हेर्न चाहेको छौँ नि होइन र? त्यो सबै पुरा गर्नको निमित्त चाहिँ यही दर्शन मात्रै हो। मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र यसको चुनाव चिन्ह कुखुराको भाले। आज मैले समय थोरै छ, म धेरै बोल्नुभन्दा पनि हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरू सबै हुनुहुन्छ र पनि कुरा गर्दै गर्दाखेरि अलिकति मैले चाहिँ कुरा मोडेँ। कुरा धेरै छ, बाँकी समय गर्छु। अलिकति म चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ म थोरै कुरा राख्न चाहन्छु। मैले प्रायः महिला दिदीबहिनीहरूलाई जहाँ पनि भन्ने गरेको छु, अब तपाईँ हामी एकदम एक रूप भएर एकदम जागरुक भएर अगाडि बढ्न अति नै आवश्यक छ। यो देशमा, यो देशको लागि मात्रै नभएर देशको लागि प्लस हाम्रो आउने भावी सन्ततिको लागि महिलाहरू दिदीबहिनीहरू अगाडि नबढेसम्म यो सम्भव छैन भन्ने मैले अनुभव गरेको कुरा हो। त्यसकारण महिला दिदीबहिनीहरूले आफ्नो घरेसी काम त सबैको हुन्छ, त्यो समयलाई आफूले म्यानेज गरेर मिलाएर यो कार्यक्रममा तपाईँहरू उपस्थित भइदिनुहोस्। यहाँ मात्रै होइन, एमएनओको कार्यक्रम, मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि कार्यक्रम छ भने तपाईँहरूले केही कामलाई थाती राखेर कुनै कामलाई अगाडि आफूले गरेर भए पनि टाइम निकालेर यो कार्यक्रममा सबैजना महिला दिदीबहिनी उपस्थित हुनुहोस् भन्दै, छोटो समय छ, भन्ने कुराहरू धेरै छन्, तसर्थ फेरि पनि म हाम्रो यो ध्रुव राईज्यूको अध्यक्षतामा भएको टिमलाई फेरि पनि बधाई भन्दै, अग्रिम शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त बिदाईको स्वीकार्नुहोस्। जय मङ्गोल।